दिदी बहिनी भएपछि अब केही कुरा त सिक्रेट राख्नु पर्यो।
हजुर।
हामीले भएको कुरा अहिले नै खोलिदिइसक्यो सबै कुरा।
होइन हो नि।
मलाई भेनाजु चाहियो त्यो रहर पनि खोलिदिएँ, मेरो मन बुझ्नुभयो त्यो रहर पनि खोलिदिएँ।
हजुर।
मैले खोज्छु पनि भनिदिइसकेँ होइन, अब खोज्नुपर्छ, अब कता अब खोज्नुपर्छ।
एउटा कुरा त सिक्रेट राख्नु पर्यो नि। मिडियामा बोल्नै हुँदैन भन्ने होइन, मेरो सोचमा त्यो होइन।
हजुर।
एउटा कुरा त सिक्रेट राख्नु पर्यो नि त।
ए।
दिदी बहिनी बिच अब माया गरे जस्तै हो त्यो सिक्रेट राख्ने कुरा चाहिँ। एकैचोटि फेरि मैले एक प्लेट मोमो पचाइदिएँ। मैले 6वटा टुक्का गाएँ, त्यसपछि एक प्लेट मोमो पचाइदिएँ, त्यसपछि त मलाई त्यो इनर्जी आउनै छोड्यो। भन्छन् मलाई साथी भाइले तेरो बाबा मरे, बाउ बिनाको छोरीमा त टोहुरी हुँ, अरे नरुनु न आमा, बाबा सम्झी फोटो हेर्दै नरुनु न आमा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा। मलाई त्यो उमेरले पनि त्यो मार्मिक नसौदोले, तर कथाले माग्यो, मैले गाइदिनु पर्यो, गाइदिएँ।
चिटिकै ज्यान मेरो ज्यानमै छ ध्यान मेरो, चिटिकै ज्यान मेरो ज्यानमै छ ध्यान मेरो, हो नि माया ज्यान उइलाई साँच्ने हो। दुई चुल्ठी बाटेर पिरती साटेर, दुई चुल्ठी बाटेर पिरती साटेर, हो नि माया तिजैमा नाच्ने हो।
एक कुरा त सुटिङमा भोक र निन्द्रा भन्न नपाइने।
कस्तो भोक
आफूसँग त्यो बेला यति भोक लाग्यो मलाई, नाच्दा नाच्दा यति भोक लाग्यो, म नाच्न नसक्ने अवस्थामै गएँ, खाजा खान पाएन। नाच्न नसक्ने अवस्थामै गएपछि मैले सकि नसकी नाचेँ। त्यही पनि अब पछि अब मैले पहिला सुटिङ गर्दा गर्दै भोक निन्द्रा भन्न नपाउँदा पछि 3 बजे खाना पाउँछौँ हामीले सुटिङमा जाँदाखेरि, 3 बजे पनि भात पाउँदैनौँ, तर त्यही बिस्कुट र चाउचाउ पाउँछौँ।
हजुर। ए।
चाउचाउ है।
सङ्गीले खोजे तिमीले नि खोज, सङ्गीले खोजे तिमीले नि खोज, यसपालि तिजमा भेनाजु रोज, यसपालि तिजमा भेनाजु रोज, यसपालि तिजमा भेनाजु रोज, नाचिदेऊ दिदी नचाइदेऊ मलाई, नाचिदेऊ दिदी नचाइदेऊ मलाई, भेनाजु भन्ने हो खै मैले कसलाई, भेनाजु भन्ने हो खै मैले कसलाई। मलाई त बरु रेकर्ड गर्न पाए हुन्थ्यो, मेरो गीतमा अरूले खेल्दै हुन्थ्यो, त्यो चाहना पनि छ, म खेल्न पाऊँ भन्ने चाहना पनि छ, तर त्यो चाहना मेटाइदिन्छ भोकले, मेरो चाहना भोकले मेटाए।
ए, भोकले।
भात पनि अलिकति दिएको, अनि भात पनि भातको थाल हुर्याइदिएको, अनि पानी दिनुहोस् न आमा भन्दाखेरि त्यो पानी झटारेर दिएको, अनि त्यो पानी सबै पोखेको भिडियोले चाहिँ मेरो मन रोएको थियो। सँगैका सङ्गिनी सिन्दुरले रङ्गिनी हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन,
सिन्दुरले रङ्गिनी सनी माया आफ्नो त कोही छैन, आफ्नो त कोही छैन। अब फर्स्ट हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन।
माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन।
विभिन्न मिडियामा गायिका द्वयलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कस्तो लागिरहेछ? ट्रेनिङमा पनि पर्नु भएको छ नि अहिले।
एकदमै अब सानो नानुसँगको मेरो सहकार्य पहिलोपटक गरेको, एकदमै अब यहाँसम्म आउनु हामी दुईजना एकदम मेहनत गरेका छौँ, गाउनदेखि लिएर भिडियोसम्म, अनि एकदम खुसी लागेको छ।
दिदी बहिनी होइन त?
हजुर, हामी दिदी बहिनी होइन,
त्यही भएर शीर्षक पनि दिदी।
त्यही भएर यो गीत चाहिँ बहिनीको लागि र मेरो लागि नै भनेको हो, त्यही भएर।
कसरी सुरुवात सहकार्यको कुरा चाहिँ कसरी भयो? तपाईँ त आफैमा स्थापित भइसक्नु भएको गायिका होइन?
हजुर।
आयुषा नानुलाई चाहिँ यति बेलाको ट्रेन्डिङमा पर्न जुन गीत गर्यो त्यही एकदम सुन बनिरहेछ उहाँको चाहिँ होइन? जे छोयो त्यही सुन बन्छ भनिन्छ नि, त्यस्तै भइरहेको छ। त्यही सोचेर राख्नुभयो या त गीतको माग थियो, के थियो?
होइन, अब यो अहिलेको यो कोरोनाको समयमा अब नगरौँ भनेर बसिरहेको थिएँ। मेरो पोहोर परारमा जहिले पनि लगभग 7-8 वर्ष भयो लगातार नै गरिरहेको हुन्छु तिजको गीतहरू मैले।
हजुर।
निरन्तरता दिउँ, तर यस्तो यो सबै अब दुःखको घडी छ, यस्तो अब यो हामी यति धेरै नेपाली देश विदेश विश्वभरि नै फैलेको रोग होइन, एकदमै डर अनि नगरौँ होला भन्ने थियो। अनि यस गीतका हाम्रो गीतकार दाई करण नेउपाने दाईसँग एक दिन भेट हुँदाखेरि मसँग एउटा गाउँतिर हुन त यो हामीले पनि बच्चामा मेरो मम्मीहरूले गाउँदाखेरि सुनेको लय हो।
हजुर।
अनि त्यसपछि दाइले के भन्नुभयो भने नि अब गीत गर्ने त नानी थोरै लगानीमा यस्तो बेला छ बिस्तारै गरौँ न त भन्ने कुरा भयो। बनाउँदा मात्रै एउटा बहिनीको रोल पनि आयो त्योमा होइन।
हजुर।
बहिनीको रोल आउँदाखेरि अब अघि पछि त हामी जस्तै अब हामी हाम्रै एजका बहिनी खोज्छौँ नि होइन। अहिले चाहिँ अलिकति फरक गरौँ, अब दिदी बहिनीको ग्याप त ठुलै ठुलै मात्रै 1-2 वर्षको नि हुन्न, सानो पनि हुन्छ नि त होइन।
हजुर।
अनि त्यो हिसाबले चाहिँ लु गरौँ भनेर एकदम नानीलाई फेरि अलि चञ्चले, दिदी बहिनी बिहे नभएको, दिदी बिहे नभएको तर बहिनीले अलिक जिस्काउने टाइपको चञ्चले, कसले गर्दा राम्रो हुन्छ त भन्दा एकदमै आइसालाई यो सुहाउने भएर नि आइसालाई मैले हामी मिलेको सहकार्य गरेको।
एकदमै प्रतिभाशाली हुनुहुन्छ आयुषा बहिनी होइन? तपाईँको आफ्नो दिदी पनि हुनुहुन्छ?
आफ्नो दिदी होइसिन्छ।
ए, अनि बिहे भनेको पनि थाहा छ हजुरलाई?
थाहा छ,
तिज भनेको पनि थाहा छ?
थाहा छ।
तिजमा के गरिन्छ भनिदिनु न।
मैले जस्तै मेहेन्दी लगाइन्छ अनि नाचिन्छ, रातो साडी लाउँदै
हजुर।
दर खाइन्छ,
ए
दर खाइन्छ, मामा घर गइन्छ, बेगरे जति आन्टी मम्मीहरूले माइत गइसिन्छ, हामी मामा घर जान्छौँ।
मामा घर गइन्छ होइन।
ए ए अनि हजुरले त जुत्ता लुकाउने कुरा गर्नुभएको छ, थाहा छ जुत्ता कहिले लुकाउँछ, केमा लुकाउँछ भनेर?
बेमा
बेमा कसले लुकाउँछ नि?
सालीले भेनाजुको
ए, हजुरलाई रहर लागेको छ?
लागेको छ तर पाइएन।
पाइएन? अनि सोध्नु न त दिदीलाई, यता दिदी हुनुहुन्छ नि त हजुरको त गीतमा, कहिले जुत्ता लुकाउन पाइन्छ भनेर।
कहिले लुकाउने?
हजुरले सोध्नु त के छ, बुझ्नुभयो गीतमा कहिले, अब कहिले गर्नुहुन्छ अरे जुत्ता लुकाउन कहिले पाइन्छ?
आश त गरेर बसिसकेको छ, कहिले बिहे गरेर पर घर जाउँला भनेर आश गरिसकेको छ होला, तर पाइएन लकडाउनले।
यो वर्षमा पाइन्छ कि है? लकडाउनले एकदम लकडाउनले हामीलाई अहिले मारमा पारिरहेको छ होइन।
दिदीलाई रोकिदियो लकडाउन।
ए, अनि यो गीत गाउन आउँछ, शब्दहरू थाहा छ हजुरलाई?
थाहा छ
कतिवटा गीत गाउनुभयो तिजको?
मैले दुईटा, एउटा मार्मिक गीत अनि एउटा यस्तै छमछम नाच्ने तिजको गीत।
हजुर, दुईटा गीत गाउनुभयो। हजुर। ए, अरू पनि आउँदैछ?
अबको सहकार्य अब
तिज त आउँदैन होला होइन।
तिजको त अब आउँदैन छैन।
अरू गाउनु भएको छ तिजको गीत? गाउनु भएको छैन है।
हामी सुन्नौँ न ल, अब यो दिदी बहिनीको गीत, दिदीले पनि गीत गाउने अनि बहिनीले पनि गाउने, दुईजनाकै स्वरमा सुन्छौँ अनि फेरि कुराकानी जारी राख्छौँ।
हस्
मबाट सुरु गर्छु है।
हस्।
चिटिकै ज्यान मेरो ज्यानमै छ ध्यान मेरो, चिटिकै ज्यान मेरो ज्यानमै छ ध्यान मेरो, हो नि माया ज्यान उइलाई साँच्ने हो। दुई चुल्ठी बाटेर पिरती साटेर, दुई चुल्ठी बाटेर पिरती साटेर, हो नि माया तिजैमा नाच्ने हो, हो नि माया तिजैमा नाच्ने हो, हो नि माया तिजैमा नाच्ने हो, हो नि माया तिजैमा नाच्ने हो।
सङ्गीले खोजे तिमीले नि खोज, सङ्गीले खोजे तिमीले नि खोज, यसपालि तिजमा भेनाजु रोज, यसपालि तिजमा भेनाजु रोज, यसपालि तिजमा भेनाजु रोज। नाचिदेऊ दिदी नचाइदेऊ मलाई, नाचिदेऊ दिदी नचाइदेऊ मलाई, भेनाजु भन्ने हो खै मैले कसलाई, भेनाजु भन्ने हो खै मैले कसलाई, भेनाजु भन्ने हो खै मैले कसलाई।
धन्यवाद।
वाउ।
धन्यवाद।
हाम्रो आयुषाको कौतूहलता चाहिँ कहिले मेटिन्छ सरिताजी?
अब लगन जुर्नु, जे जे कुराको पनि लगन जुर्नुपर्छ अरे होइन, त्यो दिन आउँछ होला सायद चाँडै नै। आशा गरौँ सबैजनाले, त्यो त थाहा भइहाल्छ नि। अब हजुरहरू त स्पेसल आउनु परिहाल्छ झन् बिहे भोज खानलाई त्यो।
एउटा फ्ल्यासब्याकमा पनि जाउँ हामी होइन।
अब हजुर
अब यति सानो उमेरमा उहाँले यति धेरै गीत गाउनु भएको छ, सफल हुनुभएको छ, ट्रेन्डिङमा परिरहनु भएको छ होइन।
हजुर,
तपाईँ चाहिँ उहाँको उमेरमा यो समयमा कस्तो अवस्था थियो होला त्यो सम्झिदिनु न एकचोटि।
एकदमै म पनि सानो उमेरदेखि गाउँथेँ। म त धेरै सानोदेखि गाउँथेँ। म 14 वर्षको उमेरदेखि चाहिँ दोहोरी साँझमा काम गरेको हो मैले। त्योभन्दा अगाडि नै पूजा गाउँमा पूजाआजामा स्कुलमा चाहिँ गीत गाउँथेँ, तर कम गाउँथेँ। गाउन चाहिँ मैले गाउँथेँ, मलाई सबैजनाले राम्रो गीत गाउँछु भोलि गायिका हुन्छ कि क्या हो भनेर भन्नुहुन्थ्यो मेरो हुन्छ नि गाउँ उसले चाहिँ। त्यसपछि एकदमै अहिले त्यति बेला मिडियाको थिएन, जमाना थिएन, सायद अहिले जस्तो मिडिया भए हामी पनि त्यति बेला अलिक केही हुन्थ्यो कि जस्तो लाग्छ है अहिले मलाई चाहिँ। एकदमै गाइन्थ्यो गीत त।
जेस उहाँको उमेरमा तपाईँ पनि गाउनुहुन्थ्यो, नाच्नु पनि हुन्थ्यो?
हजुर, एकदम गाउँथेँ। नाच्न चाहिँ म एकदमै एकदमै म नाच्न भनेपछि म बिरामी परे जस्तो हुन्छ। जस्तै योमा पनि अहिले टिपिकल गर्नुपर्ने, अलिकति टिपिकल भिडियो बनाऊ। अब गाउँतिर त सबै नाच्ने मान्छे जानेको हुँदैन नि त होइन, त्यही अनुसार मात्रै मैले अहिले कोसिस गरेको हो, नत्र एकदमै दिदी बहिनी एउटै त हुन्छ होइन।
ड्रेस त उस्तै छ तपाईँहरूको, के हो यो सहकार्य चाहिँ कसरी आयो?
दिदीको गिफ्ट पनि हो, दिदी बहिनी हामी मिल्ने दिदी बहिनी भएर पनि होला एउटै ड्रेस लगायो।
गीत पनि फेरि त्यही खोज्यो, गीतले पनि त्यो भएपछि एउटा गरौँ न त भनेर गरेको हो यो ड्रेस चाहिँ।
हजुर।
कथाले पनि त्यही माग्यो, हामीले पनि त्यही किन्यो।
ए कथाले आयुषालाई मात्रै कथाले मागेर चाहिँ ड्रेस पनि कथाले नै मागेको हो है?
ड्रेस पनि कथाले नै माग्यो,
ब्लाउज?
गीतले माग्यो, गीतको कथाले माग्यो नि त ड्रेस पनि।
गीतको कथाले माग्यो।
ए साडीको तयारी गर्न त त्यति धेरै समय लाग्दैन होइन, ब्लाउज समेत एउटै छ, कति अगाडि त्यो ब्लाउजको तयारी कसरी गर्नुभयो, के छ?
धेरै दिन लागेन। हाम्रो चाहिँ बुधबार सुटिङ भनेको थियौँ हामीले, तर बुधबार चाहिँ हाम्रो शङ्कर विशी दाई अलिअलि उहाँको के काम भयो अनि त्यो दिन सर्यो होइन। एकदम हतार हतार, तर एक दिनमा ड्रेस रेडी भइसकेको थियो, जस ब्लाउज चाहिँ होइन।
अनि भिडियो गर्दाको अनुभव, म आयुषा बहिनीतिर गएँ ल, एकदम मिठो बोल्नु, उहाँको कुरा सुनिरहन एकदम आनन्द आउने, कति मिठो बोली हजुरलाई कसले सिकाउनु भएको यो जवाफहरू चाहिँ यस्तो दिनुपर्छ भनेर?
मलाई इन्द्रेणी जाँदाखेरि मलाई त्यस्तो मिठो बोल्न त आउँदैन थियो। मैले इन्द्रेणी हेर्दा हेर्दा पनि मैले पहिला चाहिँ धेरै इन्द्रेणी हेर्थेँ। इन्द्रेणी हेर्दा हेर्दा पनि मैले त्यो अब दोहोरी गाउन पर्ने दिन नि, अब दोहोरी गाउन पर्ने दिन नि आउन सक्छ कहिले भनेर त्यो ठुलाबाको बोली मनमै राखिराखेको थिएँ।
हजुर।
अनि मैले कृष्ण कँडेल ठुलाबा, इन्द्रेणीको ठुलाबा, अनि मैले गीत गाउन गएपछि उहाँलाई मेरो नाच मन परेर गीत गाउन बोलाएछु।
ठुलाबा भनेको? ए हजुर।
अर्को दिन फेरि म गीत गाउन गएँ। त्यसै गर्दा मैले ठुलाबाले बोलेको सुन्दा सुन्दै पनि आफ्नो मनभित्रलाई बोली आयो। यो संस्कार गर्न चाहिँ मेरो बुवा आमाले सिकाउनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो बुवा आमालाई, ठुलाबालाई पनि धन्यवाद छ। उहाँकै कारण म यो ठाउँमा आउन सफल भएँ भन्न चाहन्छु।
सरिताजी, यहाँले आयुषा गौतमलाई नै छनौट किन गर्नुभयो, जो यतिखेर धेरै गीत सङ्गीतहरूको माध्यमबाट उहाँ चर्चामा हुनुहुन्छ?
हजुर,
चर्चामा ल्याउने प्रयास पनि त कलाकारहरूको हो नि त, उहाँले त तपाईँले त बोलेकै आगो थाप्नुभयो।
एकदमै राम्रो मान्छेलाई जसले पनि खोज्छ एउटा कुरा त होइन। बहिनी भाइरल होइन, बहिनी एकदमै आफ्नो कलाले गलाले यहाँ आएको मान्छे हो होइन। ऊ सानो उमेरमा यति धेरै मिठो बोल्ने, यति मिठो गाउने, बहिनीलाई जसले पनि के अरे गरौँ काम सँगै गरौँ सहकार्य गरौँ भन्ने जसलाई पनि लाग्छ है। मैले पनि त्यही हो, तर गीत पनि फेरि त्यही बनिदियो। त्यो बन्दाखेरि अलिक तोते तोते बोली भएको, म झन् बहिनीको एकदमै फ्यान भइसकेको थिएँ पहिला, अगाडि नै अगाडि अगाडि भिडियो हेर्दाखेरि सँगै काम गर्न पाए हुन्थ्यो। त्यो चाहिँ लाएर त्यस्तो ए ल्याएर बहिनी ल्याएर त्यो भाइरल नै भाइरल होला यसै बहिनी त्यसै हिँड्छ नि, मेरो गीत गाएर मात्रै ऊ फेरि त्यो हुने होइन नि त।
हो, होइन, मैले भन्न खोजेको चाहिँ हामी एउटा प्रोफेसनल रूपमा कलाकारिता क्षेत्रमा अगाडि बढिसकेपछि नयाँ कलाकार उत्पादनका निमित्त पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
निर्माण गर्नुपर्छ। हजुर हजुर, एकदमै हो।
प्रश्न पनि यही हो।
किनभने यी बाल प्रतिभालाई हामीले सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। अब उसलाई सब एउटा उसलाई उसँग सहकार्य गर्दा मलाई पनि राम्रो हो, मसँग गर्दा उसलाई पनि राम्रो हो। त्यही हो कारण, त्यति हो।
यो अहिले ट्रेनिङमा रहेछ, आज हामीले इन्टरभ्यू लिँदै गर्दाखेरि चौथो नम्बरमा छ,
छैटौँ नम्बरमा।
अहिले चाहिँ आज चाहिँ छैटौँ नम्बरमा छ।
छैठौँ नम्बरमा छ है।
हजुर, हिजोसम्म चाहिँ 5 नम्बरमा थियो। आशा गरौँ अब हजुरहरूको साथ माया छँदैछ, अगाडि पनि आउन सक्छ। आएन, यदि आएन भने नि एकदमै खुसी छौँ हामी। हाम्रो पहिलो सहकार्य यसरी ट्रेनिङमा आएर यो राम्रो राम्रो भएको छ मेरो आफ्नै
के कारणले चाहिँ यति धेरै दर्शकले हेर्नुभयो यो तपाईँकै गीत चाहिँ? अहिले त तिज गीतको भिड छ नि त होइन, के कारणले हेर्नुभयो होला?
होइन। अहिले
गीतभित्र मजबुत पक्ष के हो गीतको सबैभन्दा, र अब हेर्ने दर्शकले पनि के का लागि हेरिदिने तपाईँको गीत?
यो भन्नुपर्दा गीत चाहिँ एकदमै टिपिकल गीत हो होइन। गाउँघरमा पूजाआजा रत्यौलीहरूमा चल्ने भाका हो, लय चाहिँ होइन। त्योमा अब हामीले सबैजनाले राम्रै काम गरेका छौँ जस्तो लाग्छ, त्यही भएर त हो नि, नभए भने त त्यसै जबरजस्ती त आउने कुरा हुँदैन। दर्शकले मनै पऱ्यो, यदि राम्रो सिर्जना राम्रो भइदिएन भने श्रोता दर्शकले चाहिँ हेरिदिनुहुन्न, जबरजस्ती हेरिदिनुहुन्न नि त। सायद अब सबैजनाको मनमा बस्न सफल भएको हो यो चाहिँ।
यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि विश्व आक्रान्त भइरहेको यो अवस्थामा, विश्व महामारीको रूपमा चाहिँ कोरोना भाइरस फैलिरहेको अवस्थामा तपाईँहरूलाई र धेरै कलाकारहरूलाई चाहिँ एउटा फाइदा लिने माध्यम भयो कि भन्ने मैले विचार गरेको छु, बुझेको छु।
हजुर,
यो अर्थमा कि यतिखेर धेरै नागरिकहरू, गीत सङ्गीत प्रेमीहरू चाहिँ फुर्सदिलो क्षणमा हुनुहुन्छ र सो कारणले गर्दाखेरि पनि गीत सङ्गीत हेरेर आफ्नो दैनिकी अगाडि बढाउनु पर्ने स्थिति छ। यसको फाइदा हो कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिनु कलाकारहरूको लागि फाइदा हो?
घाटा हो नि, कसरी फाइदा हुन्छ? हामी कतिजना कलाकारलाई बाँच्न कति गाह्रो छ। हामी आफै दुःख गरेर एउटा कार्यक्रममा गएर ल्याएर खानुपर्ने मान्छेहरू, हामी धेरै कलाकार पीडित भएको छौँ क्या। कति लगानी गर्नुपर्छ त्यो तपाईँहरूलाई थाहा छ। एउटा गीत रेकर्डिङदेखि त के अरे प्रमोसनसम्म कति खर्च हुन्छ त्यो थाहा छ होइन। त्यस्तो त्यो भन्ने, किनभने मैले त निरन्तरता, हामी कलाकारले निरन्तरता दिएको यो यस्तो दुःखद घडीमा त्यो अब यो वर्ष त नाचगान पनि त्यति हुँदैन नि त। अब घरमै बसेर सम्पूर्ण अब हाम्रा शुभचिन्तकले चाहिँ घरमा बसेर हेरिदिनुहुन्छ, नाचिदिनुहुन्छ आफ्नो फ्यामिलीमा भनेर मात्रै हो, निरन्तरता चाहिँ दिएको हो।
भनेपछि यहाँको जवाफ र मेरो जिज्ञासालाई चाहिँ यो अर्थमा बुझौँ, सबै युट्युब भ्युवर्सले मात्रै कलाकारिता यात्रा थाम्न सकिँदैन। यो समयमा हामीले स्टेज प्रोग्रामहरूमा सहभागिता जनाएर त्यहाँबाट केही लाभ लिन सकिरहेका छैनौँ होइन।
सकिँदैन हजुर,
मात्र केही भ्युवर्स पाए तापनि हामी त्यो भ्युवर्सबाट सन्तुष्ट हुने स्थिति छैन।
छैनौँ हजुर,
गीत सङ्गीतको लगानी चाहिँ त्यहाँबाट रिटर्न हुँदैन होइन।
छैन हजुर, हुँदैन हजुर। यो सबैजनालाई थाहा छ। यति बेला अब देश संसारै रुवाएको छ भनौँ, झन् हामी कलाकार नै एकदम पीडित भएको छौँ अहिले चाहिँ। अब हुन त म त त्यति व्यस्त हुने गायिका चाहिँ होइन, त्यति अब मलाई धेरै म व्यस्त चाहिँ हुँदिनँ, तर पनि आश अब एउटा गीत राम्रो गर्दाखेरि एक दुई ठाउँ प्रोग्राममा जानु पाएँ, त्यो ल्याएर त खान त पाइयो नि त। अहिलेको अवस्था त्यस्तो छ क्या
सरितालाई चाहिँ लोकदोहोरी क्षेत्रबाट हराउनु भयो भन्ने पनि एउटा खोजिरहनु भएको थियो क्या दर्शक श्रोताहरूले चाहिँ, अनि
हजुर। एकदम म एक वर्ष जति चाहिँ ग्याप भएको थिएँ, त्यसपछि मेरो हजुर लाउँछ माया पनि श्रोता दर्शकले एकदमै मन पराइदिनु भयो।
ढिलो आयो कडा आयो भन्ने बुझिँदो रहेछ।
मेरो आफ्नै युट्युबबाट आएको लगभग अहिले 80 लाखजनाले चाहिँ अब हेरेर माया गरिदिनु भएको छ।
हजुर,
त्यसपछि चाहिँ म आइरहेको छु। अब लगत्तै तिज पछाडि भोलिपल्टबाट कुमन अधिकारी दाइ र मेरो गीत आउँदैछ, अर्को नयाँ गीत। अहिले चाहिँ अब बिचमा चाहिँ एक डेढ वर्ष म ग्यापै भएको थिएँ, किनभने मेरो आफ्नो कारणले गर्दाखेरि अलिकति त्यो थिएँ। अब शुभचिन्तकहरूले त खोजिहाल्नुहुन्छ नि होइन।
यति बेला हामी दिदी बहिनीमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ होइन।
हजुर,
एकपल्ट त्यो भिडियो सुटिङको बेलाको स्मरण गरिदिनु न आइसा, हजुरले कस्तो लाग्यो त्यति बेला, कस्तो रमाइलो भएको थियो कि थिएन, दुःख लाग्यो कि कस्तो भयो सुटिङ गर्दा?
सुटिङ गर्दा एक कुरा त सुटिङमा भोक र निन्द्रा भन्न नपाइने।
नपाइने।
कस्तो
आफूसँग त्यो बेला यति भोक लाग्यो मलाई, नाच्दा नाच्दा यति भोक लाग्यो, म नाच्न नसक्ने अवस्थामै गएँ, खाजा खान पाएन।
हो।
नाच्न नसक्ने अवस्थामै गएपछि मैले सकि नसकी नाचेँ। त्यही पनि अब पछि अब मैले पहिला सुटिङ गर्दा गर्दै भोक निन्द्रा भन्न नपाउँदा पछि 3 बजे खाना पाउँछौँ हामीले सुटिङमा जाँदाखेरि, 3 बजे पनि भात पाउँदैनौँ, तर त्यही
हजुर। ए
ओहो।
बिस्कुट र चाउचाउ पाउँछौँ।
चाउचाउ है
त्यो दिन मलाई एकदम थकाइ लागिसकेको, थकाइ पनि लागेको बेला थियो, अनि भोक पनि लागेको बेला थियो।
हजुर
अब अहिले त पसलहरू पनि खुल्ला छैन कोरोनाले गर्दा, अब के गर्ने के गर्ने भयो। अनि दिदीले बिस्कुट र फ्रुटी ल्याइदिइसकेछ।
हजुर।
त्यो अगाडिभन्दा पहिला अगाडि मलाई सुरु गर्दा धेरै इनर्जी आएको थियो, त्यो बिस्कुट र फ्रुटी खाएपछि मलाई यति इनर्जी आयो, म उफ्री उफ्री नाच्दिएँ।
ए
नाचे उस गरेर एकदमै
ए अँ
त्यो सुटिङमा गएपछि चाहिँ एक गेडो चाउचाउ खाए पनि हामीलाई इनर्जी चाहिँ आउने।
ए
कलाकार भएपछि यस्तो सहनु पर्दो रहेछ भन्ने अहिले आएर थाहा पाएँ मैले।
गाह्रो
धेरै पछि थाहा पाइयो। अनि त्यति बेलामा भोक लाग्यो हजुर सक्नु
अब अझै कति धेरै कुराहरू थाहा भयो।
कलाकार हुन एकदमै गाह्रो रहेछ। किन अब चाहिँ गाह्रो लागेर हेर गाह्रो पो रहेछ, अब के गरौँ के गरौँ जस्तो लागेको हजुरलाई?
मलाई त्यस्तो लागेको भन्दा पनि म भोकले चाहिँ रहन ठानेको।
सुटिङमा चाहिँ जान नपाए नि हुन्थ्यो जस्तो लाग्छ?
मलाई त बरु रेकर्ड गर्न पाए हुन्थ्यो, मेरो गीतमा अरूले खेल्दै हुन्थ्यो, त्यो चाहना पनि छ, म खेल्न पाऊँ भन्ने चाहना पनि छ, तर त्यो चाहना मेटाइदिन्छ भोकले, मेरो चाहना भोकले मेटाइन्छ।
हजुर। ए भोकले। हजुर। तर कस्तो हामीले भिडियो हेर्दा त हजुर त कस्तो राम्रो नाच्नु भएको छ, गीत गाउन पनि उस्तै आउने हजुरलाई, नाच्न पनि आउने, अब बोलीमा त झन् अब ठुलो मान्छे बोले जस्तो होइन। हजुरलाई गर्न नआउने चाहिँ के हो? के गर्न मन लाग्छ अरू कुरा सम्झिनु त एकचोटि, के गर्न मन लाग्छ?
अरू कुरा पढ्न पनि मन लाग्छ विशेष त।
ए
पहिला पढाइसँगै म पढाइलाई धेरै साथ दिन्छु। पढाइ म जहिले पनि जुन सुटिङमा जाँदा पनि अहिलेसम्म मैले तिजको दुईवटा गीत गरेँ, त्यो गीतमा जाँदा पनि त्यो कोरोनाकै बेला थियो, त्यो गीतमा जाँदा पनि मैले अनलाइन क्लास सिधाएरै गएँ।
हजुर हजुर। ए विधवा गीत होइन त?
अनलाइन क्लास
कुन गीत?
विधुवा गीत
विधवा होइन?
विधवा रै गीत एक नम्बरमै पर्न सफल भयो।
त्यो पनि ट्रेन्डिङमा एक नम्बरमै पर्न सफल भएको थियो। अब हामी कुराकानी फेरि पनि गर्छौँ, फेरि गीत सुनाइदिनु न, त्यही विधवाको पनि सुनाइदिनु न है।
भन्छन् मलाई साथी भाइले तेरो बाबा मरे, बाउ बिनाको छोरी म त टोहुरी हुँ, अरे नरुनु न आमा, बाबा सम्झी फोटो हेर्दै नरुनु न आमा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा, यो तिजमा त पक्कै लिन आउनुहुन्छ मामा।
वाउ, कस्तो राम्रो। धेरैले माया गर्नुभएको छ नि त हजुरलाई त, थाहा छ? ट्रेन्डिङमा परेको कुराहरू पनि थाहा छ?
अहिलेसम्म मैले यो तिजको गीत दुइटै मैले दुईटा गरेँ, यो दुइटै मेरो 5मा र 1मा आउन सफल भयो। मलाई त्योभन्दा खुसी अरू केही लागेको छैन। ट्रेनिङमा आएपछि धेरै भगवान् रूपी दर्शकहरूले हेर्नु हुँदो रहेछ। ट्रेनिङमा नआउँदा त अब खोजी खोजी हेर्नुपर्ने हुन्छ। ट्रेनिङमा आएपछि अब ट्रेनिङ थिच्ने बित्तिकै आउने हुन्छ, त्यही भएर धेरै दर्शकले हेर्नु हुँदो रहेछ ट्रेनिङमा परेपछि।
हजुर।
त्यो कुरा चाहिँ मैले कलाकार भएदेखि थाहा पाएँ।
गीतमा चाहिँ अब दिदीले, हजुरको दिदीले आफ्नो पीडाहरू चाहिँ पोख्नु भएको छ होइन, मेरो बिहे भएन भन्ने किसिमको कुराहरू गर्नुभएको छ। सबै सङ्गीहरूको त बिहे भइसक्यो, सिन्दुर लगाइसक्नुभयो भन्नुभएको छ। उहाँले आफ्नो रहर मात्रै पोख्नुभयो गीतमा, तपाईँको रहर चाहिँ किन पोख्नु भएन नि गीतमा, के कारणले हो?
मेरो रहर पनि त्यही दिदीले बिहे गर्दै हुन्, भिनाजु खोज्ने नै छ।
भिनाजु खोज्ने नै छ हजुरको रहर पर्ने होइन?
हामी दुईजनाको रहर एउटै भइदिया भएर दिदीलाई गाह्रो परेन, नत्र
हो नि।
मेरो रहरको पनि गीत बनाउनु पर्थ्यो नि त। मेरो रहर छुट्टै, दिदीको रहर छुट्टै भइदिया भए धेरै गाह्रो हुन्थ्यो।
हो नि, एकदम।
त्यही भएर मैले पनि दिदीको पीडा बुझेर होइन, मैले अब त्यसै अब जतिवटा दिदी पाए पनि अब दिदीहरूको उमेरै भएन, बिहे गर्ने उमेरै भएन।
हजुर
अब गीत गाएदेखि यही एउटा दिदी पाएँ, अरू दिदी पनि पाएँ होला, तर धेरै माया गर्ने यही दिदी पाएँ।
हजुर।
त्यही पनि यो दिदीको बिहे भएन, मेरो रहर पुरा गरिदिनु भएन, अब के गरौँ के गरौँ झै लाग्यो मलाई पनि।
सरिताजी, के हो, खुब माया गर्नुहुँदो रहेछ, कसरी गर्नुहुन्छ हजुरले आइसालाई माया?
म त एकदमै अब नानीलाई पहिलोपटक भेट्दाखेरि
हजुर
ऊ एकदमै के जुन हामीले भिडियोमा हेर्छौँ अनि उसलाई प्रत्यक्ष भेट्ने मान्छेहरू चाहिँ चकितै म त्यस्तै भएको थिएँ कि म त्यो दिनभरि उसलाई भेटेको दिन चाहिँ कस्तो हो, कस्तो मान्छेसँग म भेट भएँ होला भन्ने।
हजुर। ललिपप खुवाउनु भयो क्या हो हजुरले त?
लालिपप खाएन है त्यो दिन हामीले, सायद हामी रेकर्डिङको दिन मोमो खाएको थियौँ होला होइन।
मैले रेकर्डिङको दिन मोमो खाथ्यौँ।
हाम्रो फर्स्ट भेट चाहिँ एकदमै रमाइलो। अनि लास्टमा मलाई नानीलाई छोड्न म घरसम्म गएँ अनि दिदी चिया नखाइ नजानी हुँदा म घरमा पनि गएर चिया खाएर एउटा फ्यामिलियर हुन पाइयो क्या। एउटा हामी गायिकाको मात्रै सम्बन्ध होइन कि हामी एकदमै फ्यामिलियर भइयो त्यति हो। एकदमै नानीको बुवा मम्मी पनि एकदमै राम्रो हुनुहुन्छ अनि त्यही भएर एकदम फ्यामिलियर भइयो, एकदम खुसी लाग्छ।
ठिक छ, दिदीबहिनीको अर्को टुक्का एउटा सुनौँ न फेरि अब सरिताजीको।
सँगैका सङ्गिनी सिन्दुरले रङ्गिनी हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन,
हो नि
माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन।
Thank you.
यति सानो नानीलाई स्टुडियोमा गाउन लाउँदाखेरिको सहज असहज परिस्थिति कस्तो हुँदो रहेछ सरिताजी?
एकदमै ऊ चाहिँ एकदम सजिलो मान्छे होइन, एकचोटिमा उसले भनेपछि त यस्तो टिपिहाल्ने क्या, म सक्दिनँ क्या, किनभने म बोल्न पनि सक्दिनँ, एकदमै म कम बोल्ने गायिकामा पनि पर्छु। एकदम मलाई सबैजनाले कम बोल्ने गायिका, मलाई बोल्न नै आउँदैन क्या। तर उसले एकचोटि भनेपछि यस्तो है भनेर हाम्रो सङ्गीतकार दाइले भनेपछि उसले ट्याक ट्याक टिप्ने। तर हामी एमबी रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत हो यो चाहिँ। एकदम त्यहाँ चाहिँ अलिक गर्मी, पहिला त उसले एकदम इनर्जीसँग गएको थियो, पछि त उसलाई कस्तो गर्मीले गर्दा ठुलो मान्छे पनि त्यस्तो हुन्छ कस्तो एकदम निराश टाइपको भयो, तर एकदम लास्टसम्म गायो फेरि। एकछिन चाहिँ
गाह्रो भएको थियो नानी गाउनु?
गाह्रो भएको थियो भन्दा पनि त्यो पहिला चाहिँ पहिला त्यो धेरै गर्मी पनि भएन। एक त खाजा नखाइन्जेल इनर्जी आएको थियो मलाई, एक त खाजा नखाइन्जेल इनर्जी आयो।
खाजा खाएपछि ऊ अलिकति हजुर।
एकैचोटि फेरि मैले एक प्लेट मोमो पचाइदिएँ।
गाह्रो छ।
मैले 6वटा टुक्का गाएँ, त्यसपछि एक प्लेट मोमो पचाइदिएँ, त्यसपछि त मलाई त्यो इनर्जी आउनै छोड्यो। त्यसपछि त मैले एकदम निराश भएर सुटिङमा जसरी मैले भोक लागेको थियो त्यसरी निराश भएर गएको, त्यही पनि राम्रो हुन सफल भयो। धेरै धेरै धन्यवाद छ एडिटिङ गर्ने अङ्कललाई अनि यो गीत बनाउने अङ्कललाई धेरै धेरै धन्यवाद छ।
अनि डाइरेक्टर शङ्कर विशी सरलाई,
शङ्कर विशी ठुलो आमालाई पनि धेरै धेरै धन्यवाद छ।
अनि त्यसपछि विपिन आचार्य दाईलाई पनि धन्यवाद छ होइन,
उहाँलाई पनि धन्यवाद छ।
को हुनुहुन्छ विपिन आचार्य? सम्पूर्ण टिमको नाम एकपल्ट सरिताजीबाट भनिदिनुहोस् न गीतको।
एकदम एकदम सम्झिन चाहन्छु म अहिले यहीँबाट हाम्रो करण नेउपाने दाई, गीतकार सङ्गीतकार, अहिले अब तिजको गीत सबैभन्दा धेरै उहाँकै छ होला, करण नेउपाने दाई। त्यसै गरी यो गीतलाई मिठो बनाइदिनु भएको छ, एरेन्ज गरेर अनि मिक्सिङ गरेर राम्रो रेकर्डिङ गरेर विपिन आचार्य दाई, उहाँलाई पनि हृदयदेखि सम्झिन चाहन्छु। त्यसै गरेर यो गीतका डाइरेक्टर शङ्कर विशी दाई, हामीलाई यस्तो नजान्ने पोहोर परार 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 मलाई नचाउँदा शङ्कर विशी दाई बेसरी टेन्सन गर्नुहुन्थ्यो। यसपालि आइसाले गर्दाखेरि म पनि अलि बचेँ होइन, एकदम अब टिपिकल नाच्नुपर्ने जानी नजानी मैले पनि कोसिस गरेँ। एकदम शङ्कर विशी दाईलाई पनि सम्झिन चाहन्छु। त्यसै गरेर यो गीत सम्पादन गर्नुहुने दाई विष्णु शर्मा दाई, साई भिजनमा एडिट भएको यो गीत चाहिँ दाईलाई पनि एकदम सम्झिन चाहन्छु। र अर्को हामी को छौँ, हामी यति नै होला। अनि त्यसपछि हामीलाई यो विशेष विशेष हामीलाई सपोर्ट गर्ने चाहिँ हाम्रो महेन्द्र गौतमजी, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु, यहीँबाट सम्मान गर्न चाहन्छु।
महेन्द्र गुरुङ चाहिँ गौतमजी चाहिँ यो प्रोजेक्टमा किन अलगिनु भयो?
गौतम।
होइन यस्तो यो अब किनभने उहाँ नाच्ने हाम्रो केटाको चाहिँ थिएन नि त, जे होस् केटाको रोल नभएपछि त्यही नै भयो, हामी केटी केटी नाच्नुपर्ने भए भएर उहाँलाई त्यहाँ अटाउन उहाँ चाहिँ नअटिनु भएको, कथाले मागेन होइन,
कथाले मागेन,
अब कथाले जे माग्यो त्यही नदिए त भगवान रूपी दर्शकले मन पराउनु भएन।
मन पराउनुहुन्न हजुर, एकदम गाह्रो
पराउनु भएन, गाह्रो छ, गाह्रो छ।
कथाले भिनाजु मागेकै छैन, हामीले ल्याएर भिनाजु राखिदियौँ, जबरजस्तीलाई भिनाजु
छ नि। जबरजस्ती
कथाले माग्नु त
राखिदियौँ।
बिना कथा बिना होइन, भिनाजु कथाले माग्यो तर
माग्यो हो के अरे त
माग्यो तर त्यहाँ देखाउनु पर्ने भएन,
भएन
देखाउनु
क्यामेरामा ल्याउनु पर्ने भएन भिनाजुलाई।
भनेपछि भित्रभित्र भिनाजु छन्।
भित्रभित्र भिनाजु अब दिएको कथा के थाहा मलाई, आफ्नो कथा
मैले सेयर गरेको छैन होइन,
सेयर गरेको छैन, आफ्नो कथा कसैलाई भन्नु नै हुँदैन।
हुँदैन,
हो नि, किन
अब जस्तो एक्जाम्पल हो है यो, साँच्चीकै होइन। अब मलाई गीत गाउन मन लागेको छैन अरे, त्यो कथा लगेर मैले ठुलो आमालाई, कृष्ण गौडा ठुलो आमालाई, इन्द्रेणी टिमलाई भन्नुभयो भएन।
भएन।
त्यस्तै हो, आफ्नो कथा आफैसँग राख्ने हो,
कतिपय कुराहरू लुकाएर पनि राख्नुपर्छ है।
हो नि,
लुकाएर पनि राख्नुपर्ने हुन्छ। आफूले गल्ती गरेपछि त्यो अब आफ्नै मम्मी बाबालाई भन्दा त केही हुँदैन, अरूलाई भन्दिसिन्न। तर अब भर्खर भर्खर चिनेको, अब उहाँलाई त मैले गीत रेकर्डिङ भएर चिनेको, लाउँछ माया मैले धेरै हेर्ने, मलाई धेरै मनपर्ने गीत हो त्यो। उहाँको युट्युबबाट आएको भन्ने मलाई थाहा थिएन। अहिले हाम्रो साथ भयो, हाम्रो भेट भयो, त्यसपछि चाहिँ हाम्रो माया भयो, हाम्रो गीत भयो,
हाम्रो माया भयो अहिले एकदम, गीत राम्रो चलिदियो, श्रोता दर्शकले मन पराइदिनु भयो।
हाम्रो गीत राम्रो चलिदियो, मन पराइदिनु भयो, त्यही भएर मैले लाउँछु माया पनि
हाम्रो दोस्ती अब कहिले छुट्दैन, हाम्रो अरू अरू पनि सहकार्य हुन्छ।
छुट्दैन। हजुर,
अब आयुषाले सेन्टिमेन्टल गीत पनि गाइसक्नु भएको छ, तिजको गीत पनि गाउनुभयो, फास्टबिटका गीतहरू पनि गाउनुभयो। अब कस्तो गीत गाउन पाएदेखि अझै पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ नानीलाई?
मलाई आनन्द हुने गीत अब त्यो मार्मिक गीत भएको कारणले मलाई त्यो उमेरले पनि त्यो मार्मिक नसुहाउँदोले, तर कथाले माग्यो, मैले गाइदिनु पर्यो, गाइदिएँ।
गाइदिनु।
तर मलाई उमेरले नै नसुहाउँदो कारणले मैले त्यो भिडियो हेरेर म त राति आयो त्यो भिडियो हेरेर म त रोएर सुतेँ त्यो दिन। मलाई यस्तो लाग्यो कि त्यो अब मेरो
कुन कुराले मन छोएर यहाँ रुनुभयो त्यो भिडियो हेरिसकेपछि?
आमाले भात पनि अलिकति दिएको, अनि भात पनि भातको थाल हुर्याइदिएको, अनि पानी दिनुहोस् न आमा भन्दाखेरि त्यो पानी झटारेर दिएको, अनि त्यो पानी सबै पोखेको भिडियोले चाहिँ मेरो मन रोएको थियो।
विधुवा गीतको।
विधुवा गीतको।
अब भनेपछि कस्तो गीत गाउनु पर्नेछ, गाउन मन लागेको छ, मैले यो जिज्ञासा राख्दै थिएँ।
अलि फन्नी गीत गाउनु, कमेडी गीत त मैले यो तिजको नि गाएँ, तर अझै अब अलि पछि अब धेरै एल्बम निकाले पनि अब दोहोरीको त अर्थै भएन एल्बम धेरै निकालेपछि, अलि पछि चाहिँ अब धेरै फन्नी गीत निकाल्न मन छ मलाई।
ए कमेडी गीत। ए ल, शुभकामना छ आयुषाको साङ्गीतिक यात्रा अब म्युजिक भिडियोतिर पनि देख्न सकिन्छ, मोडल भनेर भन्दा पनि फरक नपर्ला है। शुभकामना छ कलाकारिता यात्राको हजुरलाई है।
हस्, धेरै धेरै।
सरिताजी, अब फेरि सहकार्य आयुषासँग नै हुन्छ कि के हुन्छ आगामी दिनको प्रोजेक्टमा?
अब हेर्छु अब के हुन्छ, अब बिस्तारै गर्ने हो, हुनसक्छ अब अहिले नभए अर्को तिजमा पनि हुनसक्छ, भर्खरै नभए अब गीतले के खोज्छ भन्ने कुरा हुन्छ होइन। त्यही भएर अब हाम्रो यो सम्बन्ध छँदैछ, सहकार्य त भइ नै हाल्छ नि।
आयुषाजीलाई चाहिँ भेट्ने जो कोहीले पनि अब एकचोटि भेटेपछि उहाँको फ्यान, गीत सङ्गीत सुन्ने फ्यान छँदैछन् होइन, जब भेटिन्छ तब झन् थप मान्छेले उहाँलाई चाहिँ एकदमै रुचाउनुहुन्छ। अब यो त अरूबाट टाढाबाट हेर्दाको कुरा भयो, तपाईँले सङ्गत गर्नुभएको छ, सानो नानु हुनुहुन्छ, धेरै कुरा हामीले चाहिँ उहाँलाई चाहिँ मार्गदर्शन पनि गर्न जरुरी पनि हुनसक्छ होइन।
एकदम उसलाई बाटो देखाउन हामीले
उहाँलाई सुधार्नुपर्ने कुरा केही देख्नुभयो आयुषा बहिनीलाई तपाईँले?
अब यस्तो छ, उसले उसको सबै कुरा राम्रो छ। अब यही फिल्डमा ऊ अब राम्रो भविष्य देख्छु मैले त। अब उसलाई चाहिँ पढ्ने त छँदैछ, त्यो बाहेक फ्री समयमा उसलाई अलि म्युजिक क्लासहरू चाहिँ हालेर उसलाई अलिकति अझै निख्रिने मौका दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए
ऊ आफैमा एकदमै प्रतिभा, यत्रो सानो उमेरमा हामी नै यतिको उमेरमा चाहिँ हुन्छ नि बुवा आमालाई सताएर खाएको हो होइन।
हो हो।
ऊ चाहिँ एकदमै के उसको यस्तो छ कि उसलाई एकचोटि भेटेपछि अब कति बेला भेटौँ, अर्कोचोटि कहिले भेट्ने ऊ छ नि त। अनि त्यही भएर उसलाई केही कुराहरू सिक्नुपर्ने छ अझै।